बलात्कार पीडितलाई न्याय माग्दै बालुवाटारमा बृहत धरना। यौन हिंसाबारे गगन थापाले संसदमा गराए ध्यानाकर्षण। सरकारसँग गगन थापाको प्रस्ताव, राष्ट्रिय उत्पादन दशक घोषणा गरौं। ब्युटी पेजेन्टको नाममा बलात्कार पीडितको पक्षमा पूजा शर्मा। किशोरी बलात्कार प्रकरणमा अनुसन्धान गर्न सरकारलाई संसदको निर्देशन। दमकमा अब राप्रपाको सत्ता। को हुन् केपी ओलीको नेतृत्वमा एमालेको दबदबा तोड्ने राम थापा? को हुन् उनी, कसरी चुनाव जिते, यो सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। गगन थापाको वडामा फराकिलो अन्तरले कंग्रेस उम्मेद्वार विजयी हुँदा सिर्जनालाई भने दोस्रो मत। अर्को चुनावमा आफूहरूले माओवादीलाई दुध भात दिने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अझै 119 स्थानीय तहको नतिजा आउन बाँकी, 634 स्थानीय तहको नतिजा सार्वजनिक। भरतपुरमा रेणुको अग्रता बढ्यो, विजय निकै पछाडि। काठमाडौँको 8 नम्बर वडाको गणना सकियो, बालेन शाहलाई 13,570 को अग्रता। अर्को चुनावमा आफूहरूले माओवादीलाई दुध भात दिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। र छानबिन समितिको प्रतिवेदन, अल मुताइरी अस्वस्थ र गैर व्यवहारिक, विकल्प खोज्नुपर्छ। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज 2079 साल जेठ महिनाको 6 गते शुक्रबार। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ बलात्कार पीडितलाई न्याय माग्दै बालुवाटारमा दिइएको धरनाको प्रसङ्गबाट। 8 वर्षअघि सौन्दर्य प्रतियोगिताको नाममा बलात्कृत भएकी युवतीको न्यायका लागि दबाब दिन युवा युवतीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि धरना दिएका छन्। अकुपाई बालुवाटारको नाममा अभियान नै चलाएर युवाहरूले स्वतःस्फूर्त रूपमा भेला भएर धरना दिएका हुन्। बुधबार पीडित युवतीले सामाजिक सञ्जाल टिकटक मार्फत आफूलाई सौन्दर्य प्रतियोगिताका एक सञ्चालकले लट्ठिने सामग्री भएको पेय पदार्थ खुवाएर बलात्कार गरेको खुलासा गरेकी थिइन्। पीडितको मनोबल कमजोर हुन नदिन र आरोपितलाई सजायको माग गर्दै सामाजिक सञ्जालमा शुक्रबार साँझ अकुपाई बालुवाटार कार्यक्रमको आह्वान गरिएको थियो। धरनामा सहभागीहरूले बलात्कार जस्तो गम्भीर विषयमा रहेको हदम्याद हटाउन पनि माग गरेका छन्। 8 वर्ष पुरानो यौन हिंसा सम्बन्धी विषय संसदमा पनि उठेको छ। नेपाली कंग्रेसका महामन्त्री तथा सांसद गगन थापाले यो विषय शुक्रबारको संसद बैठकमा उठाएका छन्। नेपाली कंग्रेसका महामन्त्री तथा सांसद गगन थापाले यो विषय शुक्रबारको संसद बैठकमा उठाएका हुन्। उनले यो विषय सामाजिक सञ्जालमा हेरिसकेपछि आफ्नो छोरी डराएको भन्दै जसलाई अभियोग लागेको छ उनीहरूमाथि छानबिन गरी कानुनी कारबाहीको प्रक्रिया थाल्न सरकारलाई निर्देशन दिन सभामुखको ध्यानाकर्षण गराएका छन्। उनले यस्तो आग्रह गरेपछि सभामुख अग्नि सापकोटाले सरकारलाई छानबिन गर्न निर्देशन दिएका छन्। त्यस्तै फरक प्रसङ्गमा महामन्त्री तथा सांसद गगन थापाले आगामी बजेटबाट एक दशकलाई राष्ट्रिय उत्पादन दशक घोषणा गर्न सरकारसँग प्रस्ताव गरेका छन्। विनियोजन विधेयक 2079-80 को सिद्धान्त र प्राथमिकतामाथि संसदमा जारी छलफलमा भाग लिँदै थापाले यस्तो प्रस्ताव गरेका हुन्। अर्थतन्त्रको अवस्थाका बारेमा खुम्चेर नभई खुलेर बहस गर्न आग्रह गर्दै यो अवस्था रातारात भने नआएको उल्लेख गरेका छन्। अब केही निर्वाचन क्षेत्रमा बजेट केन्द्रित र लोकप्रिय नारामा मात्र सीमित नराखी प्रविधि बुझेर तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामको सुरुवात गर्न उनले अर्थमन्त्रीको ध्यानाकर्षण गराएका छन्। यसका लागि आगामी दशकलाई राष्ट्रिय उत्पादन दशक घोषणा गरी विभिन्न 7वटा क्षेत्रमा आत्मनिर्भर बन्न सकिने प्रस्ताव गरे। नेपालले मान्छे बेचेर सामान किनेको भन्दै यस्तो नीतिमा परिवर्तन ल्याउने गरी बजेट आउनुपर्ने बताए। थापाले कपडा उद्योग, जुत्ता, निर्माण सामग्री, कृषि, खाद्यान्न, वन, हस्तकला र नयाँ क्षेत्रलाई प्राथमिकता दिएर एक दशकलाई विशेष कार्यक्रम ल्याउन अर्थमन्त्री समक्ष आग्रह गरेका छन्। यसमा दुई प्रकारको नीति लिन समेत उनले आग्रह गरेका छन्। एउटा सफ्ट र अर्को हार्ड नीतिको अवधारणामा जान उनले आह्वान गरेका छन्। सफ्टमा राष्ट्रिय उत्पादन र उत्पादकत्व बढाउने, प्रविधि प्रतिस्पर्धी क्षमता बढाउने जस्ता क्षेत्रमा काम गर्न सुझाव दिए। हार्ड नीतिमा भने छुट र प्रोत्साहनको नीति ल्याउन आग्रह गरेका छन्। यस्तो नीति बनाउँदा रणनीतिक र औचित्यपूर्ण हुनुपर्ने सुझाव उनको छ। अभिनेत्री पूजा शर्माले पनि ब्युटी प्याजेन्टको नाममा यौन दुर्व्यवहारमा परेकी बलात्कार पीडितको समर्थनमा उत्रिएकी छन्। शर्माले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै ती युवतीलाई अगाडि बढेर पीडकको वास्तविकता बाहिर ल्याउन अनुरोध गरेकी छन्। यो एकजना पीडितमाथि हुने शारीरिक हिंसा मात्र होइन, यो मानवतामाथिको आक्रमण पनि हो। शर्माले अगाडि भनेकी छन्, म देख्न सक्छु डरको बावजुद पनि तिमी बलियो भएकी छौ। शर्माले ती युवतीलाई आफ्नो साथ र समर्थन समेत रहेको बताएकी छन्। अभिनेता पल शाहमाथि नाबालिकालाई यौन शोषण गरेको आरोप लाग्दा पीडकको पक्षमा अभिव्यक्ति दिएर विवादमा तानिएकी शर्मा यसपटक भने पीडितको पक्षमा उभिँदा धेरैले आश्चर्य मानेका छन्। उनको पोस्ट कमेन्ट गर्दै धेरैले उनलाई डबल स्ट्यान्डर्ड देखाएको आरोप समेत लगाएका छन्। सन्देश पोखरेल नामक सामाजिक प्रयोगकर्ताले भनेका छन्, पलको लागि न्याय भन्दै गर्दा तिम्रो मानवीयता कता घुम्न गएको थियो। अस्मिता अस्मिन नामक एक सामाजिक प्रयोगकर्ताले उनको पोस्टमा लेखेकी छन्, तिमी त पलको लागि न्याय माग्ने मान्छे होइनौ र, खुसी लाग्यो यहाँ पीडितको लागि न्याय मागेकी छौ। नेकपा एमालेको दबदबा रहेको झापाको दमक नगरपालिकामा राप्रपाका 68 वर्षीय राम थापा विजयी बनेका छन्। थापाको विजयले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गृहनगरमा धक्का लागेको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपाको संयुक्त उम्मेद्वार बनेका राम थापाको जितपछि झापामा एमाले समर्थक निराश बनेका छन्। 2061 सालको शाहीकालमा 8 महिना दमक नगरपालिकाको प्रमुख बनेका थापा दलहरूको संयुक्त जनआन्दोलनपछि पदच्युत भएका थिए। अहिले राप्रपाको प्रदेश 1 का अध्यक्ष समेत रहेका थापा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको विपरीत धारका हुन्। उनलाई प्रदेश पार्टी अध्यक्षमा हराउनका लागि लिङ्गदेनले भक्ति सिटौलालाई अघि सारेका थिए, तर सिटौलालाई थापाले पराजित गर्दै पार्टी अध्यक्ष बनेका थिए। थापा लामो समयदेखि स्थानीय र संसदको चुनावमा भाग लिँदै आएका थिए, तर उनको दोस्रो स्थान मात्रै आउने गरेको थियो। यसअघि थापा संसदीय निर्वाचनमा एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरेका थिए। ओली विजयी हुँदा थापा दोस्रो भए। 2074 सालको स्थानीय चुनावमा दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा रहँदा पनि थापाले प्रमुख पदमा प्रतिस्पर्धा गरेका थिए। त्यसबेला थापा एमालेका रोमनाथ ओलीबाट पराजित बने। तत्कालीन झापा जिल्ला विकास समितिको निर्वाचनमा पनि नेता थापा उपसभापतिमा एक मतले पराजित भएका थिए। निर्वाचनमा पहिलो बन्ने थापाको इच्छा यसपटक भने पूरा भएको छ। नेता थापाले राष्ट्रवादी विद्यार्थी मण्डलबाट 2035-36 सालदेखि नै भद्रपुरको मेची क्याम्पस प्रमुखबाट राजनीतिक यात्रा सुरु गरेका थिए। संयुक्त जनआन्दोलनपछि बदनाम बनेको राप्रपाको राजनीतिमै अडिएर सोही पार्टीको चुनाव चिन्हबाट दमकको प्रमुख पदमा विजय हुनु उनका लागि कठिन थियो, तर यसपटक उनले साकार पारेका छन्। थापाले एमालेको गढ भत्काउँदै 559 मतान्तरले शुक्रबार विजयी भएका छन्। विजयी थापाले 17,525 मत पाउँदा एमालेका उम्मेद्वार गीता कुमारी अधिकारी पौडेलले 16,966 मत प्राप्त गरेकी छन्। झापामा एमाले विरुद्ध गठबन्धन बन्यो। देशभर एक्लै चुनाव लड्ने घोषणा राजेन्द्र लिङ्गदेनले गरिरहँदा थापाले भने प्रदेश 1मा सत्ता गठबन्धनसँग छलफल अगाडि बढाएका थिए। उनले चलाएको उक्त छलफलप्रति पार्टीभित्र केही असन्तुष्टि पनि देखिएको थियो, तर पछि गठबन्धनमा राप्रपाका थापा सहभागी हुँदा उनले मेयर पाए भने कंग्रेसले उपमेयर पाएको छ, जुन गठबन्धन दमकमा सफल भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाको वडामा कंग्रेस उम्मेद्वार फराकिलो अन्तरले वडाध्यक्षमा विजयी भएका छन्। वडाध्यक्षमा निर्वाचित दलबहादुर कार्कीले 2061 मत ल्याए, तर कार्कीले यतिका मत पाउँदा कंग्रेसकी मेयर उम्मेद्वार सिर्जना सिंहले भने उनको भन्दा आधा कम मात्रै मत पाइन्। काठमाडौँ महानगरपालिकाको 30 नम्बर वडामा वडाध्यक्ष सहित प्यानल नै कंग्रेसबाट विजयी भएका छन्। मेयर उम्मेद्वार सिंहले 1019 मत पाइन् भने यस वडामा पनि स्वतन्त्र उम्मेद्वार बालेन शाहले मेयरमा सबैभन्दा बढी मत पाए। शाहले 1700 मत प्राप्त गरेका छन्। दोस्रो स्थानको मत सिंहले ल्याइन् भने एमालेका उम्मेद्वार केशव स्थापितले 749 मत प्राप्त गरेका छन्। यस वडामा एमालेका वडाध्यक्षका उम्मेद्वारले 848, राप्रपाले 521, एकीकृत समाजवादीले 347 मत पाए। कंग्रेसबाट मनोज डंगोल, मिलन कुमार खड्का, सरिता महतो र इन्दु सिंहले सदस्य पद जितेका छन्। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन दलको तालमेलबाट अप्ठ्यारोमा परेको प्रमुख प्रतिपक्ष एमाले संघीय प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन आफ्नो पक्षमा पार्न पार्टी रणनीति बदल्ने भएको छ। अहिले स्थानीय निर्वाचनमा सत्ता गठबन्धन दलबीच भएको तालमेलबाट सबैभन्दा बढी नेपाली कंग्रेस र माओवादीलाई फाइदा पुगेको छ। यसैकारण स्थानीय तहमा अप्ठ्यारोमा परेको एमाले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन आफ्नो पक्षमा पार्न बेलैदेखि रणनीति बदल्ने तयारीमा लागेको छ। स्थानीय तह निर्वाचन हुनुभन्दा 5 दिन अघि वैशाख 15 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रलाई लक्षित गर्दै भनेका थिए, जसले दुधभात बढी दिन्छ उसैतिर हुन्छ ऊ, अर्को पटक हामीले दुधभात दिन्छौँ। चुनावी दौडधुपमा रहेका ओलीले वर्तमान सत्ता गठबन्धन भत्कन सक्ने र त्यसका लागि दुधभातको आवश्यकता रहेको सङ्केत गरेका थिए। 2074 सालमा भएको सङ्घीय प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा एमाले र माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। त्यसबेला एमाले माओवादीलाई बढी सिट दिएको थियो। बढी सिट पाएपछि माओवादी केन्द्र तत्कालीन सत्ता साझेदार कंग्रेसलाई छाडेर एमालेसँग गठबन्धन गर्न आएको थियो। एक साता अघि सम्पन्न भएको स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम जारी छ। शुक्रबार बेलुकी 4 बजेसम्म 634 स्थानको नतिजा सार्वजनिक भएको छ। अब 119 स्थानीय तहको नतिजा आउन बाँकी रहेको छ।
निर्वाचन आयोगका अनुसार केही स्थानको मतगणना सुरु हुन बाँकी रहे पनि अधिकांश स्थानको मतगणना अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाको गणना जारी रहे पनि धेरै मत रहेकाले अझै केही दिन लाग्न सक्ने देखिएको छ। आयोगका अनुसार अहिलेसम्म सबैभन्दा धेरै स्थानीय तह कंग्रेसले जितेको छ भने दोस्रो स्थानमा एमाले र तेस्रो स्थानमा माओवादी केन्द्र रहेका छन्। चितवनको भरतपुरमा सत्ता गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहालले अग्रता बढाएकी छन्। सार्वजनिक भएको पछिल्लो मत परिणाम अनुसार रेणुले 3222 मतको अग्रता बनाएकी छन्। बेलुकी 4 बजेको अपडेट अनुसार 56,845 मतगणनामा रेणुले 21,492 मत पाउँदा विजय सुवेदीले 18,270 मत पाएका छन्। यता स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 8,133 मत पाएका छन्। उनी दुई प्रतिस्पर्धी उम्मेद्वारभन्दा निकै पछि छन्। उपमेयरतर्फ पनि सत्ता गठबन्धनले फराकिलो अग्रता बनाएको छ। सत्ता गठबन्धनका साझा उम्मेद्वार नेपाली कंग्रेसका चित्रसेन अधिकारीले प्रतिस्पर्धी राप्रपाका उम्मेद्वार भन्दा 9,833 मतले अघि छन्। काठमाडौँ महानगरपालिकाका 32 वडा मध्ये 8वटा वडाको मतगणना सकिएको छ। वडा नम्बर 1, 2, 3, 4, 5, 28, 30 र 32 वडाको मतगणना सकिँदा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता फराकिलो बनाएका छन्। सुरुदेखि नै अग्रता लिएका शाहले मतगणनाको पछिल्लो विवरण अनुसार 28,882 मत ल्याएर अग्रता कायमै राखेका छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले पछ्याइरहेका छन्। स्थापितले हालसम्म 15,313 मत पाएका छन्। उनी शाहभन्दा 13,570 मतले पछि छन्। तेस्रो स्थानमा रहेकी सत्ता गठबन्धनकी साझा उम्मेद्वार नेपाली कंग्रेसकी सिर्जना सिंहले 14,798 मत पाएकी छन्। उनी दोस्रो स्थानका लागि स्थापितभन्दा 514 मतले पछि हुँदा शीर्ष स्थानमा रहेका शाहभन्दा 14,084 मतले पछि छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 5 वडामा नेकपा एमालेका वडाध्यक्षले जित हात पारेका छन्। यद्यपि यी वडामा पनि मेयरका उम्मेद्वार केशव स्थापितले स्वतन्त्र उम्मेद्वार बालेन शाहले भन्दा कम मत पाएका छन्। त्यस्तै 28 र 30 वडामा नेपाली कंग्रेसले वडा अध्यक्ष जित्दा पनि यी वडाबाट मेयरमा कंग्रेस उम्मेद्वारले अन्य उम्मेद्वारको तुलनामा थोरै मत पाएको छ। मतगणनामा उम्मेद्वारको नक्कली प्रतिनिधि बनेर गणना स्थलमा छिरेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले परिचय भने खुलाएको छैन। उनीहरू राजनीतिक दलको नभई अनाधिकृत रूपमा छिरेको बताइएको छ। अहिले दुवैजनालाई जिल्ला प्रहरी कार्यालयमा राखिएको प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिएका छन्। उनीहरू किन मतगणना भएको ठाउँमा गए भन्ने पनि खुलाइएको छैन। पोखरा महानगरमा अहिलेसम्म 65,462 मतगणना भइसकेको छ। अहिलेसम्म गठबन्धन उम्मेद्वारले अग्रता लिइरहेका छन्। निर्वाचनमा सबै उम्मेद्वार जित्नका लागि आफ्नो उम्मेदवारी पेश गर्छन्, तर स्थानीय तह निर्वाचनमा 5 उम्मेद्वारले आफैले आफैलाई भोट हालेनन्, अर्थात् उनीहरूले एक भोट पनि प्राप्त गरेनन्। हेटौडा उपमहानगरपालिकामा वडाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका 5 जनाले आफैलाई भोट नहालेको पाइएको छ। हेटौडाको 19वटा वडाहरूमध्ये 13वटा वडाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा 7वटामा नेपाली कंग्रेस, 6वटा वडामा नेकपा एमाले विजयी भएको छ। हेटौडाको मतगणनामा विभिन्न वडाका 5 जना स्वतन्त्रबाट वडा अध्यक्षका उम्मेद्वारले 0 मत पाएका छन् भने 3 जना स्वतन्त्र उम्मेद्वारले एक एक मत मात्रै पाएका छन्। स्वतन्त्रबाट वडा नम्बर 2 मा वडा अध्यक्षका उम्मेद्वार उमेश बहादुर थिङ, 6मा शिवप्रसाद गौतम, 15मा कृष्णलाल सान्ताङ, प्रेमबहादुर भोजमन र 18मा युवराज खड्काले एक मत पनि ल्याउन सकेनन्। कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल गोपीले निरन्तर अग्रता लिइरहेका छन्। 42,230 मतगणना हुँदा हमालले प्रतिस्पर्धीसँगको अन्तर फराकिलो बनाइरहेका छन्। हमालले नेपाली कंग्रेसका नेपबहादुर ओडलाई 9,557 मतले पछि पारेका छन्। हमालले 19,147 मत ल्याएर पहिलो स्थानमा रहेका छन्। यो दोस्रो स्थानमा रहेका ओडको भन्दा दोब्बरले बढी हो। कंग्रेसका ओडले जम्मा 9,557 मत मात्रै पाएका छन्। फुटबल खेलाडी र प्रशिक्षक विवाद छानबिन गर्न गठित समितिले अब्दुल्ला अल मुताइरी स्वास्थ्यका हिसाबले नेपाली टोली सम्हाल्न असक्षम रहेको औँलाइएको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार बयानका क्रममा पनि अल मुताइरीले आफू अस्वस्थ रहेको बताएका थिए। समितिले एएफसी कप छनौटपछि अल मुताइरीको विकल्प खोज्न सुझाव दिएको छ। कतार फुटबल सङ्घको प्राविधिक सहयोगमा नेपाल आएका अल मुताइरी गैर व्यावसायिक भएको र खेलाडीको निजी जीवनमा समेत हस्तक्षेप गर्न खोजेको औँलाइएको छ। त्यस्तै एएफसी कप छनौटका लागि बन्द प्रशिक्षणबाट निकालिएका 10 जना खेलाडीलाई माफी मगाएर मात्र राष्ट्रिय टोलीमा स्थान दिन सुझाव दिएको छ।
अफगानिस्तानको तालिबान सरकारले महिला टेलिभिजन प्रस्तोताहरूलाई टेलिभिजनमा आफ्नो अनुहार छोप्न आदेश दिएको छ। तालिबानको यो आदेश तत्काल लागू हुने भएको छ। अफगानिस्तानका महिला अधिकार कर्मीले सामाजिक सञ्जालमा यो नयाँ प्रविधिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। तालिबान सरकारले महिलालाई सार्वजनिक स्थानमा आफ्नो शरीर छोप्न आग्रह गरेको छ। यति मात्र होइन, माध्यमिक विद्यालयमा छात्रालाई पढाउन पनि बन्देज लगाइएको छ।